9 जना पुलिस प्रहरीलाई भारत सरकारले दियो मृत्युदण्डको सजाय। तपाईहरू जुन दृश्य हेरिराख्नु भएको छ, एकदमै हकिकत छ कि कानुन सबैको लागि एक समान छ। तपाईहरू भिडियोलाई फुल हेर्नु र भिडियोलाई सेयर अवश्य गरिदिनु होला। यो घटना तमिलनाडुको छ, साउथ इन्डियाको, जहाँ कोरोना कालमा मोबाइल पसल चलाउने आफ्नो बाबु छोरा मिलेर 15 मिनटको लागि सायद मोबाइल पसलबाट केही सामान निकाल्नको लागि अथवा कुनै कामको लागि पसल खोलेको थिए। त्यही बेला त्यहाँ तमिलनाडुका प्रशासनले यसलाई समातेर लग्यो र थर्ड डिग्री इस्तेमाल गरेर उनीहरूलाई थर्ड डिग्री इस्तेमाल गरेर यति टर्चर गर्यो, यति टर्चर गर्यो कि तिनीहरूको उपचारको क्रममा मृत्यु भएको थियो। र त्यहाँका बासिन्दाहरूले पनि सबैले भन्दै थियो कि यो बेचाराको कुनै पनि गल्ती थिएन, पसल 15 मिनटको लागि खोलेको थियो र 15 मिनटको ही सामान निकाल्नको लागि मात्र गएको थियो र बाबु छोरा दुइटैलाई समाएर लग्यो र त्यहाँ जुन हिसाबले कुटपिट भएको थियो उनीहरूको शरीरभित्रबाट रगत ठाउँ ठाउँबाट बग्न थालेका थिए। उहाँको जुन श्रीमती हुनुहुन्छ त्यो श्रीमतीको भनाइअनुसार कि एक रातमा हामीले 14-15वटा लुगा पनि फेरे, सबै लुगा रगतले लतपत भएको थियो। त्यति बेलाको कोरोना कालको स्थितिमा कुनै पनि हस्पिटलले पनि एडमिट लिन नमानेका थिए र त्यही 2-4 दिनपछि दुइटै बाबु छोराले आफ्नो ज्यान गुमाइदियो। त्यसमा कानुनी कारबाही गर्दा कानुनी प्रशासन पनि नसुन्ने, तर ती प्रहरी चौकीमा जहाँ उहाँलाई निर्घात कुटपिट गरिएको थियो त्यसैमा एउटा महिला कन्स्टेबलले आफ्नो हिम्मत जुटाएर आफ्नो आँखा अगाडि हेरेको सबै थानामा रगतै रगतै बगेको थियो। उहाँले हिम्मत जुटाएर यो पीडित परिवारलाई आफ्नो समर्थन जनाउँदै कि हो मैले आफ्नो आँखाबाट हेरेको छु, अदालतसम्म पनि उहाँले आवाज पुर्याइयो र आवाज पुर्याएर उसको माथि 2000 पेजको चार्जसिट फाइल भयो। चार्जसिट फाइल हुँदा हुँदा पनि उहाँको अन्तिम संस्कार भइसकेकै थिए र उनको अन्तिम संस्कारपछि तमिलनाडुको सरकारले ठुला ठुला अफसरहरू सिबिआई जस्ता ठुलै ठुलै कर्मचारीहरू भनौँ न जुन प्रशासनिक निकायमा आउँछ जति पनि त्यो सबै निकायलाई दिएर इमान्दारिता गर्ने, इमान्दारिता तरिकाले काम गर्ने जति पनि प्रशासन थियो सबैलाई एक्टिभ गरियो र एक्टिभ गरेर यसको छानबिन गर्दा गर्दै जाँदा जाँदा आज त्यो 9 जनाको 10 जना थियो, 10 जनामा चाहिँ एकजना कोरोना कालमा नै कोरोनामा मृत्यु भइसकेको रहेछ पुलिसले र 9 जनालाई आज तमिलनाडु सरकारले चाहिँ तिनीहरूलाई फाँसीको सजा दिएको छ र 1 करोड 40 लाख रुपैयाँ पीडित परिवारले मुआवजा दिनुपर्ने। यदि यो पैसा यिनीहरूसँग छैन भने यिनीहरूको घर घरारी बेचेर त्यो पीडित परिवारलाई पैसा दिने यो त्यहाँको सरकारले भनेका छ र उहाँको सुप्रिम कोर्टले पनि भनिसकेका छन्। अब यसले हेर्दा हामीहरूको आम नागरिकहरूको मनमा एउटा खयाल आउँछ कि साँच्चैको हो कि आज पनि न्याय जागेकै छ। यदि तपाईँ सत्य मनले सत्य चिजको लागि जे पनि माग्नुहुन्छ त्यो अवश्य पुरा हुन्छन्। यो सबै पुलिस प्रशासन छन्। आम ठाउँमा चाहिँ कुनै पनि ठाउँमा पुलिस प्रशासनले गल्ती गर्छ, त्यहाँ गल्तीबाट त्यो बाँच्न पनि सक्छ र बाँच्ने अनेकौँ बाटो अपनाउँछ। तर आज यो जुन फैसला आएको छ भारत लगायत अन्य देशहरूमा पनि हरकम्प मचाइदिएका छन् कि आखिर त्यो दुइटै बाबु छोरा जुन मरेको थियो त्यसले न्याय पायो त? त्यहाँका स्थानीय बासिन्दाहरू, त्यो क्षेत्रका बासिन्दाहरू सबै खुसी छन् कि यो निर्णय जुन गरेको छ, जुन फैसला अदालतबाट आएको छ सुप्रिम कोर्टबाट, हामी सबैको लागि एउटा राम्रो छ कि आम नागरिकले पनि बाँच्न पाओस् र प्रहरी हुँदा हुँदा पनि दमन गर्न नपाओस्, सरकार हुँदा हुँदा पनि दमन गर्न नपाओस्। यदि यही खेलमा सरकारलाई यदि प्रशासनले बचाउन चाहेको भए प्रशासनले बचाउन सक्थ्यो, तर सरकार पनि पीडितलाई साथ दिए। यसरी चलिन्छ देश र साउथ इन्डिया आज त्यही कारण हो कि यति अगाडि चल्दैछ।